ओके, सुरु गरौँ हामी घर घरको कहानी सुरु गरौँ। हामी के छ हाम्रो युनिट के छ हाम्रो कोअर्डिनेट ज्योमेट्री छ। च्याप्टरको नाम के छ हाम्रो पेयर अफ लाइन्स है। पेयर अफ लाइन्स, पेयर भने जोडी भने है, ढुकुरको जोडी। टपिक्स के छ हाम्रो आज पढ्ने general equation of second degree that represent के बनाएको छ हाम्रो पेयर अफ लाइन्स हैन। ल यसको बारेमा पढ्छौँ हामी, अगाडि बढौँ। ओके, हामीसँग फर्मेट अलरेडी रेडी छ है, के गर्ने भन्ने कुरा सजिलो छ। अब हेर्नु जनरल इक्वेसन अफ के छ हाम्रो सेकेन्ड डिग्री इन के छ एक्स एन्ड why है। ध्यान दिएर सुन्नु हामीले, general equation of second degree in के छ हाम्रो एक्स एन्ड why. योभन्दा अगाडि मैले के भनेको थिएँ भन्दा general equation of first degree भनेर सिकाएको थिएँ। जनरल इक्वेसन अफ के छ हाम्रो first degree in x and वाइको के हुन्थ्यो AX plus BY plus C is equal to कति हुन्थ्यो जिरो हुन्थ्यो। भन्नुको अर्थ एक्सको पावर कति छ वान छ, यहाँ पावर कति छ हाम्रो वान छ है। भेरिएबलको हाइएस्ट पावर कति छ यहाँ वान छ भनेपछि के हुन्छ यसलाई भन्छौँ जनरल इक्वेसन अफ के हुन्छ हाम्रो general equation of first degree in के हुन्छ हाम्रो एक्स एन्ड why, ठिक छ। त्यसै गरी के हुन्छ भन्दा हाम्रो यो केसमा चाहिँ जनरल इक्वेसन अफ के भनेको छ सेकेन्ड डिग्री इन के भने एक्स एन्ड why भनेको छ भने अब के हुन्छ हाइएस्ट भेरिएबलको पावर कति हुनुभयो हाम्रो टू छ यहाँनिर होइन, यहाँ पनि कति छ टू छ, सँगसँगै यहाँ पनि यस्तो छ है एक्सको पावर वान छ, त्यसलाई डिग्री पनि भन्छ के, यो यसलाई पोलिनोमियल इक्वेसन पनि भन्छ, पोलिनोमियल होइन। यो त वास्तवमा कर्भ हो हाम्रो, के भएन यहाँ कति छ हाम्रो एक्सको पावर वान छ, वाइको पावर कति वान छ, वान प्लस वान कति भयो टू भयो, डिग्री कति भयो यस्तो जोडिन्छ यहाँनिर है, कति भयो टू भयो, ठिक छ। अरू नहेर एउटै हेर्दा पनि हुन्छ है, ठिक छ। अहिले चाहिँ जेनरल इक्वेसन अफ यो पावर कति छ टू छ भनेपछि general equation of second degree in x and y, यो हाम्रो इक्वेसन हो है। इक्वेसनलाई के गर्नु पऱ्यो हामीले अलिकति याद गर्नु पऱ्यो, गर्दा गर्दा पनि याद हुन्छ, ठिक छ। अब हेरौँ त्यसपछि के आउँछ भन्दा हाम्रो मेन टपिक चाहिँ है general equation of second degree that represent के भनेको छ हाम्रो पेयर अफ लाइन्स है। मतलब यो कुनै पनि हाम्रो के आउँछ सेकेन्ड डिग्री के छ हाम्रो इक्वेसन छ, त्यो लाइन पेयर के गर्नको लागि रिप्रेजेन्ट गर्नको लागि मतलब लाइन त्यो लाइन पेयर हो कि होइन भनेर कन्फर्म गर्नको लागि हामीसँग एउटा कन्डिसन छ। कन्डिसन के छ यो छ है, यो चाहिँ इक्वेसनमा छ, यो केमा छ हाम्रो इक्वेसनमा छ कन्डिसन हाम्रो यो कन्डिसन, ठिक छ। अर्को कन्डिसन के छ हाम्रो यो म्याट्रिक्स फर्ममा छ है, हामी म्याट्रिक्स फर्ममा छ, हामीले यो चाहिँ डिटर्मिनान्ट हो है, यो के हो हाम्रो डिटर्मिनान्ट हो, जुन फर्म युज गर्दा पनि हुन्छ है, ठिक छ। म्याट्रिक्समा अलिक डाउट छैन भने इक्वेसन युज गर्ने, तर के हुन्छ भन्दा यो म्याट्रिक्सलाई पनि खोल्यो भने इक्वेसन फर्ममा लैजानुपर्छ है। ओके, जसको जुन जुन सही लाग्छ त्यही गर्ने होइन। ओके, अब हेरौँ, अब हामी कन्डिसन अप्लाई गर्छौँ है। मैले कुन बेला अप्लाई गरेँ रे general equation of second degree that represent के भनेको छ पेयर अफ लाइन्स अथवा लाइन पेयर है। एउटा इक्वेसन चाहिँ के हुन्छ भन्दा जोडी लाइन पेयर देखाउँछ हुन्छ कि हुन्न, general equation of second degree line pair हुन्छ कि हुँदैन भनेर सो गर्नको लागि के हुन्छ कन्डिसन हाम्रो यो हो है। ल हेरौँ त, अब हामी यो कन्डिसन युज गर्छौँ, अब इच्छा छ भने यो कन्डिसन युज गर्दा पनि हुन्छ है। ओके, अब हेरौँ क्वेसन चाहिँ पिक्यू भनेको पास्ट क्वेसन भने है, prove that the equation this भनेको छ, यो इक्वेसन के छ भन्दा रिप्रेजेन्ट्स के भनेको छ the pair of straight line भनेको छ है। त्यो भनेको लाइन पेयर भनेको रिप्रेजेन्ट गर्छ भनेर सो गर भनेको छ, प्रुभ गर भनेको छ। प्रुभ गर भन्नुको अर्थ के हुन्छ भन्दा हामीले के भन्छ यो कन्डिसन अप्लाई गर्ने, यो लेफ्ट ह्यान्ड साइड युज गर्ने, अनि कति ल्याउनु पर्यो सल्भ गरेर के गर्नु पर्यो जिरो ल्याउनु पर्यो है। हामीले जिरो ल्याउन सक्छ भने के बुझ्न पर्यो यसले के गर्छ हाम्रो यो इक्वेसनले के रिप्रेजेन्ट गर्छ पेयर अफ लाइन्स के गर्छ हाम्रो रिप्रेजेन्ट गर्छ, ठिक छ। त्यसको लागि सबभन्दा पहिले के काम गर्नु पर्यो क्वेसन सार्नु पर्यो। क्वेसन यहाँ सारिसकेको छ है, ठ्याक्कै क्वेसन सारेको हामीले। अब के गर्ने त कम्पेयर गर्ने, अब के गर्ने कम्पेयर गर्ने, कोसँग कम्पेयर गर्ने योसँग कम्पेयर गर्ने, ठिक छ, यहीसँग कम्पेयर गर्ने। अब सबभन्दा पहिले के कम्पेरिङ विथ लेख्नु पर्यो, कम्पेरिङ विथ है, कम्पेरिङ भनेको तुलना गर्ने के, तुलना गर्ने कोसँग अलिकति भएन हेरेर ठ्याक्कै यसको तल लेख्दा सजिलो हुन्छ। एएक्स स्क्वायर प्लस के हुन्छ टु एचएक्सवाई प्लस कति हुन्छ बिवाई स्क्वायर प्लस कति हुन्छ टु जिएक्स प्लस कति हुन्छ two FY plus C is equal to कति हो जिरो। यो हो general equation of second degree के छ हाम्रो एक्स एन्ड why. यससँग तुलना गर्ने, तुलना गर्दा के हुन्छ भन्दा ठ्याक्कै एक्स स्क्वायरको कोएफिसिएन्ट कति छ वान छ, एक्स स्क्वायर कोएफिसिएन्ट यहाँनिर कति छ ए छ नि त, एक्स स्क्वायर कोएफिसिएन्ट कति छ यहाँ ए छ, एक्स स्क्वायर कोएफिसिएन्ट कति छ वान छ, भनेपछि के लेख्नु पर्यो कम्पेरिङ we get है। हामीले के प्राप्त गर्छौँ भन्दा हामीले प्राप्त गऱ्यौँ ए बराबर कति भयो वान भयो, ए बराबर वान भयो। अब त के आउँछ हामीसँग टाइम कपीमा त थोरै पाना हुन्छ नि त होइन, भन्दा कति खर्च गरिदिने इक्जाममा जति पनि प्रयोग गर्न पाइयो। अब त्यस्तो अवस्थामा के गर्नु भन्दा यसो गर्नु है, टु एच is equal to के आउँछ भन्दा अब हेर एक्स why coefficient कति छ यहाँ, एक्स वाईको कोएफिसिएन्ट कति छ टु एच छ है, एच हो यो, अनि एक्स why coefficient कहाँ छ? टू छ भनेपछि के आउँछ? Two h equal to two लेख्नुपर्छ क्या यसरी। कुरो भइरहेको छौँ, तर हामीसँग धेरै पाना छैन भने के गर्छ हामी? हामी लोभी छौँ है। ल कस्तो गर्नु पर्यो? यस्तो गर्नु पर्यो, कम्पार्ट छुट्याउनु पर्यो है। के आउँछ भन्दा एक्सवाईको कोफिसियन्ट कति छ यहाँनिर? कोफिसियन्ट भन्दा थाहा छ नि होइन? एक्सवाईको अगाडि कति छ? टू एच छ। एक्सवाईको अगाडि कति छ यहाँ? टू ठ्याक्कै छ। प्लस ख्याल गर्नु, माइनस छ भने ख्याल गर्नुला, माइनस दुश्मन हो हेर्नु त। भनेपछि के गर्नु पर्यो? टू एच बराबर कति भयो? टू भयो। यो कम्पेयर गरेको बुझ्नु भएको छ कि छैन? हेलो, यो कम्पेयर गरेको बुझ्नु भएको छ कि छैन भन्नुहोस् त। ओके, रेस्पोन्स आएन, बुझ्नु भएको छ है। भनेपछि अब यो टू के आउँछ? यसको तल डिभाइडमा जान्छ, डिभाइड जान्छ के डिभाइड जान्छ, त्यसरी डिभाइड जान्छ नि के आउँछ? एच is equal to कति आयो? टू डिभाइड बाई टू भनेको वान आयो, ठिक छ। ल कपीको पाना बजाउनु पऱ्यो भने यस्तो गरेँ है, ठिक छ। मैले पनि त बजाउनु पऱ्यो नि ल्यापटपको पानाहरू हेर। अब के गर्नु पऱ्यो? अब यहाँ हेर्नुहोस् त, why square coefficient कति छ यहाँ? वाइ स्क्वायरको कोफिसियन्ट कति छ यहाँनिर? बी छ होइन। वाइ स्क्वायर कोफिसियन्ट कहाँ कति छ यहाँ? एक छ। भनेपछि के लेख्नु पऱ्यो? बी बराबर कति आउँछ? एक लेख्नुहोस्, ठिक छ। अब यो पनि भइहाल्यो। अब के आउँछ? वाइको सक्यो। अब के आउँछ? यहाँ एक्सको कोफिसियन्ट कति छ? टू जी छ, यहाँ टू जी लेख्नुहोस्। यहाँ एक्सको कोफिसियन्ट कति छ? माइनस टू जी, माइनस टू छ है। हो, दुर्घटना आउने यहाँनिर सावधान, दुर्घटना आउने त्यहीँनिर है। भने के आउँछ? Two G equal to कति छ? माइनस कति हुन्छ भन्नुहोस् त? माइनस कति हुन्छ? So two G equal to minus two है। भनेपछि फेरि टू पनि डिभाइडमा गयो अनि टू बाई टू बाई two कति हुन्छ? टू बाई टू वान भइगयो, माइनसको माइनस भयो है। फेरि अगाडि बढौँ। अब यो एफको वाइको कोफिसियन्ट कति छ यहाँ? वाइको कोफिसियन्ट कति छ यहाँ? टू एफ छ। वाइ कोफिसियन्ट कति छ यहाँ? माइनस टू छ। भनेपछि के लेख्नु पऱ्यो? टू एफ is equal to कति लेख्नु पऱ्यो हामीले? माइनस टू। अनि फेरि टू डिभाइडमा गयो, एफ बराबर कति आयो? माइनस वान है। एकदम माइनस माइनस आइरहेको, सावधान है। लास्ट टाइम कति छ? सी बराबर कति छ? 15 छ। 15 होइन है, माइनस 15 हो। स्टुडेन्टले गर्ने एउटै गल्ती होइन र अरू केही गर्दैन उसले चाहिँ। उसले गर्ने के आउँछ भन्दा यहाँनिर के आउँछ? मैले 15 लेखेँ नि, हो यस्तै लेखिदिन्छ है। के लेख्नुपर्छ यहाँ? माइनस 15, माइनस छ कि हो। वास्तवमा यसलाई लेख्दा कसरी लेखिन्छ भन्दा यस्तो लेखिन्छ कि माइनस टू why plus minus 15 लेखिसक्यो नि, ठिक छ। केही भएन, बुझिरहेको छु है, एकदम ख्याल गरौँ है, ठिक छ। हामीले क्लास यो इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ यो। ल अब के हुन्छ? हामीसँग सबै कुरा तयार भइसक्यो यहाँसम्म। अब के गर्ने? पुट गर्ने। कन्डिसन के हो भन्नुहोस् त? कन्डिसन के हो? Condition of equation to represent के? लाइन पेयर है। पेयर अफ लाइन भनेको यही पेयर अफ लाइन भनेको नि त, टु रिप्रेजेन्ट सब यही सेन्टेन्स है। कन्डिसन के हो भने condition to represent pair of के हुन्छ हाम्रो? पेयर अफ लाइन्स is के हो भन्नुहोस् त? ए कसरी याद गर्ने हेर्नुहोस् है, फर्मुला यति लामो फर्मुला छ नि त, लजिक लगाएर याद गर्ने, यसरी याद गर्ने। पहिला एबिसी लेखिहाल्नुहोस् है, एबिसी लेख्नुहोस्, अनि के छ प्लस लेखिहाल्नुहोस्, एफजिएच लेखिहाल्नुहोस् होइन। अब के लेख्नु पर्यो? माइनस लेख्नु पर्यो, यहाँ ए लेख्नुहोस्, अलि पर चाहिँ माइनस बी लेख्नुहोस्, अलि पर माइनस सी लेख्नुहोस्, is equal to zero गर्नुहोस् है। अब के आउँछ? एफ लेख्नुहोस्, जी लेख्नुहोस्, एच लेख्नुहोस्, यहाँ टू थप, यहाँ स्क्वायर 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 स्क्वायर, अनि कति हो? टू लेख्नुहोस् है। यो के भयो? हाम्रो कन्डिसन भयो। यो याद गर्ने तरिका है, ठिक छ। यहाँ टू लेख्नु पर्यो। अब यही फर्मुला हो कि यही कन्डिसन हो। यति भइसकेपछि के आउँछ भन्दा अब पुट गर्ने, पुट गर्नुमा त पहिला यो त लेफ्ट ह्यान्ड साइड हो नि त होइन, एलएचएस हो है, के हो? एलएचएस हो। भनेपछि के गर्नु पर्यो? ओके, एलएचएस, टेकिङ एलएचएस होइन, टेक एलएचएस लिँदा भन्नु पर्यो। टेकिङ एलएचएस के आउँछ? अब मैले लिएँ होइन, सिधै पुट गरेँ। वानको ठाउँमा कति राख्ने भन्नुहोस् त? वानको ठाउँमा वान राख्ने, सरी ए को ठाउँमा कति राख्ने? ए को ठाउँमा कति राख्ने? यो वान राख्नु पर्यो नि त, किनकि ए is equal to one छ। अब भ्यालु मजाले पुट गर्नुहोस् है, ख्याल गर्नुहोस्, माइनस आयो भने एकदम ब्राकेट है। ओके, वानको वान लेख्नुहोस्, बीको भ्यालु कति छ? वान छ, यहाँ वान छैन, समस्या भएन, त्यो पनि कति आउँछ यहाँ? वान लेख्नुहोस्। सीको भ्यालु कति छ यहाँ? माइनस 15 छ, माइनस आउने बित्तिकै के आउँछ? ब्राकेटमा राखिहाल्नुहोस् है। ओके, यो प्लसको प्लस लेख्नु पर्यो, अब टू लेख्नु पर्यो, एफको भ्यालु कति छ? माइनस वान, माइनस आयो है, माइनस माइनस ब्राकेट राख्नु पर्यो। जीको ठाउँमा कति राख्नु पर्यो? जीको ठाउँमा माइनस वान छ नि होइन, माइनस वान लेख्नु पर्यो। त्यसपछि के आउँछ? पालो कसको? एचको है। एच is equal यसको ठाउँमा कति लेख्नु पर्यो? वान लेख्नु पर्यो, ठिक छ। यहाँ मल्टिप्लाई छँदैछ है, मल्टिप्लाई छँदैछ। अब यो यहाँसम्म सक्यो है। अब कसको? माइनस एफ स्क्वायरको, माइनस एको ठाउँमा कति राख्नु पर्यो? वान। अब फेरि के आउँछ? एफ स्क्वायर छ नि त, एफको ठाउँमा कति? माइनस वान, माइनस वानको स्क्वायर। तपाईँ जान्नुहुन्छ भने सिधै प्लस लेख्नुहोस् के यो एक स्टेप लेखिदिनुहोस् है, ठिक छ, नातिदिनुहोस्। बीको ठाउँमा कति छ? वान छ, वान लेख्नु पर्यो होइन। जीको ठाउँमा कति आउँछ? माइनस वान, नातिकन है, जीको ठाउँमा माइनस वान छ नि त, माइनस वान छ है, माइनस वानको के छ? स्क्वायर छ, हतार नगर्नुहोस् है, ठिक छ। अब माइनस कति छ हाम्रो? सीको ठाउँमा कति? सीको ठाउँमा कति छ? माइनस 15 छ हो।
को ठाउँमा -15 लेख्नु पऱ्यो। अनि त्यसपछि कति पालो? एच स्क्वायर, एचको ठाउँमा कति छ? वान छ, वानको स्क्वायर है, वानको स्क्वायर। ल वानको स्क्वायर यस्तो गरेर है, मैले ब्राकेट राखिनँ, किन ब्राकेट राखिनँ? माइनस छैन। अब यसपछि के आउँछ भन्नुहोस् त? यो वान वान चाहिँ वान भइगयो, वानले माइनस फिफ्टिनले गर्दा कति आउँछ? -15 भयो। यो कति भयो? माइनस, यसमा क्यालकुलेटर युज गर्नु पर्दैन कि, -15 भयो। 15 वान छ 15, 15 वान, 15 वान छ 15 भइगयो, माइनसको माइनस। ओके, अब के आउँछ ध्यान दिएर सुन्नुहोस् है, यो माइनस वानले माइनस वान माइनस वान गर्दा कति हो त? Minus minus plus, minus minus plus आयो, प्लस वान आयो। त्यो वानले वानलाई गर्नुहोस् वान हुन्छ, वान टू गर्नु, त्यो वानले टूलाई इन्टु गर्नुहोस् कति हुन्छ? टू हुन्छ। टू लेख्नुहोस् है, एकदम कुल भएर। यो माइनसको, अब फेरि त्यो माइनस लेख्नुभन्दा पहिले सोध्नुहोस्, यो माइनस वानको स्क्वायर भनेको के हो? माइनस वानको स्क्वायर भनेको कतिवटा माइनस, दुईवटा माइनसको इन्टु भने होइन, भने के आउँछ? यो माइनस माइनस के हो? प्लस भएको, वान इन्टु वान कति भयो? वान प्लस वान आयो, त्यो भनेको वान आयो के। के हुन्छ? वान इन्टु वान कति भयो हुन्छ? यो माइनसको माइनस छँदैछ है, माइनस लेख्नु पऱ्यो। ओके, वान माइनस वानको होल स्क्वायर भनेको वान हो, वानले वानलाई गर्दा कति हो? वान आयो। नातिनुहोस् है, मिस्टेक होइन रोनी हो। ओके, अब यो माइनस छ, यो माइनस लेख्नु पऱ्यो। अब पालो कसको? फेरि त्यो सेम छ, उस्तै छ, फेरि वान लेख्नुहोस्, ठिक छ। कति आउनुपर्छ यो? यो त जिरो आउनुपर्छ, आयो आयो नआयो काटिदिनु छाप छाप। लास्टमा हेर्नु त, यो वानको स्क्वायर वान वान भएको, यो माइनसले, यो माइनस फिफ्टिनको माइनसले यो माइनसले गर्दा कति हुन्छ? माइनस माइनस प्लस, प्लस कति आयो? 15। अब के हुन्छ हेर्नुहोस्, प्लस प्लस जोडौँ, यो -15 छ, माइनस फिफ्टिनमा माइनस एक माइनस सिक्सटिन, माइनस सिक्सटिनमा माइनस एक माइनस सेभेन्टिन, माइनस सेभेन्टिन। यो प्लस पाँच प्लस दुई छ, प्लस दुईमा प्लस पन्ध्र जोडेको कति हुन्छ? प्लस प्लस प्लस, अनि कति हुन्छ? सेभेन्टिन भयो। अब सेभेन्टिन सेभेन्टिन जिरो भइगयो, कति आयो? जिरो आयो, प्रुफ भयो होइन। कन्डिसन फ्ल्याट, यो के हो? यो के आरएचएस हो नि त। ओके, 10। लास्टमा तपाईँ क्याम्पस लेभलमा आउनुहुन्छ, कन्डिसन लेख्नुपर्छ है। त्यो कन्डिसन के लेख्नु पऱ्यो? क्वेसन के भन्यो? देयरफोर प्रुफ that भन the given equation represents pair of lines. यही सार्ने हो क्या क्वेसन, यो पुरै सार्नु पर्दैन फेरि। The given equation, the given भनेको दिएको है, the given equation के रिप्रेजेन्ट, रिप्रेजेन्ट भनेको सो गर्छ, देखाउँछ भनेको, represent the pair of lines, मतलब एक जोडी लाइन, एक जोडी लाइन भनेको के हो? दुईटा जोडी भन्छ नि, जोडी होइन भन त। दिल्ली भाइ के छ खबर? जोडी भएको छ छैन अहिलेसम्म?
हजुर।
जोडी भएको छैन?
छैन छैन सर, त्यस्तो।
झुट बोल्छु फेरि, यस्तो ह्यान्डसम भएर जोड्नु होला। ल केही भएन। दायाँ बायाँ हेर्ने नै, ब्याचलर नसक्दासम्म दायाँ बायाँ कहीँ हेर्ने, यस्तो यस्तो कहीँ हेर्ने कहीँ हेर्ने। ल हेरौँ, अगाडि बढौँ। स्क्रिनसट गरौँ है। ओके, नबुझेको छ भने सोधिहाल अन्त ढ्याक्क लाएर, नबुझेको छ भने सोधिहाल है, झ्याम्म लाएर केही छ?
सर यो 2 मार्क्समा आउँछ कि 4 मार्क्समा?
यो मिल्ने देखियो होइन भाइ, कन्फिडेन्स लेभल बढ्यो नि होइन। म त भन थाहा हुन्न भाइ, कहिले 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 चारमा दिए आउँछ, कहिले दुईमा दिए आउँछ होइन। दुईमा दिन जस्तो पनि चारमा दिन जस्तो पनि छ।
हजुर सर।
अब के आउँछ है, चारमा कहिले कहिले आउँछ, कहिले दुईमा दिए आउँछ, कोही के हो के हो। पेपर बनाउने छुट्टै तरिका हुन्छ। पेपरको बारेमा हामी चाहिँ पछि कुरा गर्छौँ, कसरी पेपर बन्छ के गर्छ भनेर होइन। पेपरको प्रिपेरेसन कसरी गर्ने त्यसको बारेमा टक्क भन्छु मैले। एउटा हामी प्रेजेन्टेसन गराउँछौँ, एउटा धाँसो प्रेजेन्टेसन हुन्छ है, इक्जाममा कसरी लेख्ने ताकि थोरै मार्क्सबाट धेरै मार्क्स कसरी आओस्। गफ दिएँ साँच्ची हो रियली है, पछि तिमी थाहा भएपछि थाहा पाउँछौ। ओके, अगाडि बढौँ है। ओके, हामीसँग के छ भन्दा ल हाम्रो क्लास जोइन गर्नको लागि हामीसँग वाट्सएप नम्बर रहेको छ, दुईवटा नम्बर है। यो नम्बरमा तपाईँ सम्पर्क गर्न सक्छ। यो दुईवटा नम्बरभन्दा अरू कुनै नम्बरबाट तपाईँलाई विश्वास नगर्नुला। हामी Nepal Educational Group YouTube page, YouTube channel अथवा के छ हाम्रो फेसबुक पेजमा छौँ है। ओके, क्लास जोइन गर्नलाई ढुक्कसँग फोन गर्नुलाई, ठिक छ। नम्बर सेभ गरेर राख्नुहोस् के, ठिक छ, पछि पनि काम लाग्छ नि त। सकेसम्म पास हुने सबैजना ढुक्कसँग है, मेरो आशीर्वाद छ होइन। के थाहा केही भइहाल्यो भने सम्झिनु होला, नभए त केही छैन है। अगाडि बढौँ, कहिले कहिले फोन आयो भने हुन्छ के। ओके, अब यो अर्को क्वेसन आए, किन माथि जान्न यो, यसलाई तल राखिदिउँ आनन्द यार। ल, find for what value of K. ल अब आइडिया लाउनु पऱ्यो है तिमीहरूले। For what value of K, के को भ्यालु कति भयो भने होइन, for what value of K भने के हो, के को भ्यालु कति भयो भने, के को भ्यालु कति भयो भने the equation, मतलब यो इक्वेसन रिप्रेजेन्ट के बनाएको छ, पेयर अफ लाइन्स भनिदियो, पेयर अफ स्ट्रेट लाइन भनिदियो है, ठिक छ। के को भ्यालु कति भयो भने मानव के को भ्यालु के छ नि के यहाँनिर के छ, के को भ्यालु कति भयो भने 2 3 5 कति होला हो, कति भयो भने के आउँछ भन्दा यो इक्वेसनले रिप्रेजेन्ट गर्छ भनेपछि के बुझ्नु पर्यो, अघि जुन कन्डिसन थियो त्यो कन्डिसन युज गर्नु पर्यो है। के बुझ्नुहोस् भन्दा एउटा कुरा है, जब तपाईँलाई यस्तो भ्यालु कति हुन्छ भनेर सोध्यो भने के हुन्छ, तपाईँलाई इक्वेसन चाहिन्छ। इक्वेसन नभएर तपाईँ के हुन्छ भन्दा तपाईँले के को भ्यालु सल्भ गर्न सक्नुहुन्न, किनकि मानौ के is equal to कति हो, k is equal k minus 4 is equal to 0 आयो अरे भने त के माइनस 4 उतारेर के आउँछ, के is equal to कति हो 4। इक्वेसन भयो नि त, इक्वेसन फर्ममा लैजानु पर्छ है, तपाईँको माइन्डसेटमा यस्तो बस्नुपर्छ। भनेपछि के गर्नु पर्यो, सबभन्दा पहिलो काम के हो, क्वेसन सार्नु पर्यो, ठिक छ। ओके, गिभन लाइन है, गिभन लाइन मैले नगर्दा पनि हुन्थ्यो, त गरिदिइहालेँ ल, ठिक छ। Given line x square plus kxy plus y square minus 5x minus 7। मसँगै गर्दा पनि हुन्छ है, कसैलाई आइडिया छ भने प्र्याक्टिस हुन्छ के, यही बेला प्र्याक्टिस गरे पनि हुन्छ मजाले, ठिक छ। ल अब यसपछि के आउँछ, के गर्नु पर्यो, कम्पेयर गर्नु पर्यो, कम्पेरिङ गर्नु पर्यो होइन, तुलना गर्नु पर्यो। कम्पेरिङ विथ कोसँग कम्पेयर गर्नु भने त एएक्स स्क्वायर ठ्याक्कै यसको तल लेख्नुहोस् है, टु एचएक्सवाई प्लस कति आउँछ by square minus two gx, sorry plus है, प्लस टु जिएक्स प्लस कति आउँछ two fy plus c is equal to कति हो 0 है, ठिक छ। कम्पेयर गर्ने अनि हामीले के प्राप्त गर्छौँ, we get के भन्छ भन्नुहोस् त, ए बराबर 1। अब तपाईँलाई भन्नु पर्दैन है, टु एच बराबर टु एच इक्वल टु कति हो के भनेपछि एच इक्वल टु कति भयो के बाई टू होइन। अनि कति हुन्छ हाम्रो बी इक्वल टु कति भयो 1 भइगयो, अनि यो टु जी इक्वल टु कति हो माइनस फाइभ भइगयो, माइनस फाइभ है, ठिक छ। भनेपछि के आयो जी इक्वल टु कति हो माइनस फाइभ बाई कति टू आयो। अनि two F is equal to कति भन्नुहोस् त, two f is equal to minus seven है, माइनस सेभेन। अनि सी is equal to कति आयो सिक्स आयो है, ठिक छ। यहाँसम्म भयो। केही माइनसमा माइनस प्लस छुट्यो अरे केही हेर्नुहोस् है, मेरो खराब बानी छ भने के छ त, ल हेर्नुहोस् है केही छ
सर, त्यहाँ F equal to -7/2.
हो, F is equal to minus seven by two. यो शिव भाइ छ के, यो शिव भाइ कसरी फेल, म दङ्ग परेको छु त, म फेल हुने तरिका पनि थाहा छ, मैले त्यसलाई सम्झाएको छु। मैले तपाईँले जब गरेर पठाउनुहुन्छ नि त्यहाँ त सबै एरिया आउँछु मैले, त्यही भएर दिएको क्वेसन गरेर पठाउनुलाई तपाईँको सबै थाहा पाउँछु कि मैले कुन फर्मेटमा तपाईँ गर्नुहुन्छ होइन। अब पछि हामीले एउटा पुरा सेटै पठाउँला, सेटमा तपाईँले गर्नुला होइन, त्यो हामी चेक गर्छु त्यहाँनिर है, अनि थाहा पाइन्छ कि यसरी गरिराख भनेर के। अनि त्यही हो हाम्रो सुई, त्यहीँनिर सुई लाउने हो, त्यहीँनिर म डक्टर, सानो डक्टर हो नि त होइन, ल हेर सुई लाउनु पऱ्यो। अब के गर्नु पऱ्यो भाइ कन्डिसन, शिव भाइ कन्डिसन के हो भन्नुहोस् त, कन्डिसन के हो भन्नुहोस् त, एबिसी यस्तो मजाले सिकाएको छु तपाईँलाई, एफजिएच होइन भन्नुहोस् त, एबी होइन, ABC हेर्नुहोस् है, ABC is equal to 0 होइन भन्छ, FGH square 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 square.
Minus C.
अब लेख्दा लेख्दा याद भयो के, तपाईँ के गर्नु थाहा छ, तपाईँ फर्मुला बिर्सिनुहुन्छ कि। हामी त्यही भएर यस्तो साथीको सर्कल बनाएको थियौँ हामीले, पाँचजना साथीको सर्कल, फर्मुला यस्तो रमाइलो तरिकाले याद गर्ने कि, फन्नी तरिकाले याद गर्ने, फन्नी तरिका याद हुन्छ मजाले। हामी त स्टेप तनाव दिएर पुरा लेखाएको छ, लेखाएको छ, त्यही भएर तपाईँ आइडिया लाउन सक्नुहुन्छ है। ल त्यो आइडियाबाट आएको फर्मुला हो कि, म प्लस टू पढ्दा याद गरेको फर्मुला मैले यहाँ प्रयोग गरेँ, कहीँ खेर जाँदा नै पढेको कुराहरू। ल अब के हुन्छ भन्दा ए को ठाउँमा कति छ 1 छ, 1 राख्नुहोस्। बीको ठाउँमा कति छ 1 छ, 1 राख्नुहोस् है। सीको ठाउँमा कति छ माइनस सिक्स छ, 6 राख्नुहोस् है। प्लस अब के गर्नु पऱ्यो, ओके टूको ठाउँमा कति छ, सरी टूको ठाउँमा टू छ, एफको ठाउँमा कति छ हाम्रो माइनस, माइनस आयो, माइनस सेभेन बाई टू, ठिक छ। अनि जीको ठाउँमा कति छ माइनस फाइभ बाई टू, ख्याल गर्नुहोस् है, ख्याल गर्नुहोस्। ओके यस पछाडि के हुन्छ, त्यो अब जी एचको ठाउँमा कति छ के बाई टू, यहाँ प्लस छ, केही फरक पर्दैन है, मैले यस्तो राखेँ, यसको काम सक्यो। अब यो माइनस, माइनस लेख्नु पऱ्यो। ए को ठाउँमा कति हुन्छ 1, बी एफको ठाउँमा कति हुन्छ माइनस सेभेन बाई टूको के आउँछ स्क्वायर होइन। अनि कति हो माइनस बी, जीको ठाउँमा कति छ, जीको ठाउँमा कति छ हौ, जीको ठाउँमा माइनस फाइभ बाई टू, माइनस फाइभ by टूको स्क्वायर, ठिक छ है। माइनस सी कति छ 6, एच कति छ के बाई टूको स्क्वायर है, के बाई टूको स्क्वायर is equal to 0, ठिक छ नि होइन भाइ शिव भाइ? ओके अब के गर्ने हेर्नुहोस् है, यो 1 इन्टु 1 1 भइगयो, 1ले 6लाई गर्दा कति हो 6 भइगयो, प्लस अब के गरौँ भन्दा यो टू काटिहाल्ने, काट्ने कुरा काटिहाल्ने, टू टू काटिहाल्ने, छ्याक्क छ्याक्कै छ्याक्क छ्याक्क, यो -7 र -5 के हो, माइनस माइनस प्लस भइगयो, 7 5 चाहिँ कति हो 35 भयो, माथि 35।
हजुर।
यो के छ है, 35 इन्टु के कति हुन्छ, 35 के भयो डिभाइड बाई होइन। अब कति छ यो 2 इन्टु तल गयो भने तल 2 इन्टु 2 कति हो, तलको 4 भयो है, ठिक छ। यो 2ले यो 2लाई 4 भयो, माइनस अब कति हुन्छ 1 लेखिन नलेखिन भयो। ओके, मैले के भनेर तपाईँलाई माइनसको स्क्वायर के हुन्छ प्लस हुन्छ है, अघि तपाईँलाई देखाइसकेँ होइन। भने के हुने भयो भने त 7को स्क्वायर भनेको 49 भयो, डिभाइड बाई 2को स्क्वायर कति हो 4 भयो है। यो पनि सक्यो। अब यो माइनस लेख्नु पऱ्यो, ठिक छ। अब यसपछि के गर्नु पऱ्यो, अब के गर्नु पऱ्यो, यो मैले कसैले सम्झाउनु बीको ठाउँमा 1 लेख्ने भनेर यस्तो हेर्नु ल। अब के हुन्छ, यो माइनसको स्क्वायर भनेको प्लस भइगयो, 5को स्क्वायर कति भयो भन्नुहोस् त, 5को स्क्वायर 25 भयो, 2को स्क्वायर 4 भइगयो, ठिक छ। यस्तो मजाको दिएर चाहिँ ल 6, अब कति हो के को स्क्वायर के स्क्वायर डिभाइड बाई कति हो 4 भयो, is equal टूको 0। नातिनुहोस् है, नातिनुहोस्। अब के गर्ने, यो सबैको एलसिएम लिने यहाँनिर सजिलो छ। यहाँ पनि 4 छ, 4 छ, 4 छ, 4 छ, यसको सबै एलसिएम कति हो 4 आउँछ, यसको तल यसरी 4 आउँछ नि त, यसरी 4 आउँछ है भने त। त्यो 4ले कसलाई इन्टु गर्छ हाम्रो, यसलाई इन्टु गर्छ, यो 4ले यसलाई 6लाई, 6 इन्टु कति हुन्छ 4 हुन्छ है, प्लस कति भयो 35 के माइनस कति भयो 49 माइनस कति हो 25 माइनस कति हो 6 के स्क्वायर डिभाइड बाई कति 4 हुन्छ नि त, डिभाइड बाई 4 हुन्छ। अनि डिभाइड बाई 4 के हुन्छ भन्दा त्यो 4 योसँग के हुन्छ 0सँग इन्टु हुन्छ यसरी, डिभाइड बाई 4 हुन्छ कि यता गएपछि कति हुन्छ 0सँग इन्टु गर्दा कति 0 भइगयो, त्यही भएर लेखिनँ मैले है। ओके, अब हेर्नुहोस् त 6 इन्टु 24, 6 इन्टु 24 कति हुन्छ, 6 इन्टु 4 कति हो 24 भयो है। ल 6 इन्टु 4 कति भयो 24 भयो, यो प्लस 24 छ है। अब के गर्ने भन्दा यहाँ माइनस 25 छ, माइनस 25मा 24 माइनस प्लस 24 घटाएको माइनस 1 हुन्छ, त्यो माइनस 1ले 49 गर्दा कति हुन्छ 50 हुन्छ है, माइनस 50 हुन्छ। अब त्यसपछि के गर्ने, त्योभन्दा पहिला यो के स्क्वायर छ अगाडि ल्याउनुहोस् है, माइनस 6 के स्क्वायर लेखेँ मैले, माइनस 6 के स्क्वायर अगाडि लेखेँ, यो प्लस कति छ 35 छ, प्लस 35 के छ प्लस 35, नातिनुहोस् है। जस्ट के बुझ्नुहोस् भन्दा यो एक्स स्क्वायर जस्तो छ, यो एक्स जस्तो छ भनेर सम्झिनुहोस्, ठिक छ। ल अब यसपछि के हुन्छ, यो 24ले क्यालकुलेट थिचे पनि हुन्छ है, तपाईँले के गर्नुहोस् त 24 माइनस 49 माइनस 25 क्यालकुलेट थिच्नुहोस्, कति आउँछ माइनस 50 आउँछ, ठ्याक्कै माइनस 50 गर्नुहोस्, is equal to कति हो 0। अब के गर्ने त हौ, अब माइनस कमन लिनु पऱ्यो, माइनस कमनले के हुन्छ 6 के स्क्वायर भित्रको प्लस के भयो माइनस भइगयो, अनि कति भयो यो माइनस प्लस भइगयो, 50 is equal to 0 भयो है। भनेपछि यो के हुन्छ, अब यो माइनस कमन लिएको माइनस कहाँ आन्छ, यो जिरोसँग फुट्ट माइनससँग 0 भइगयो, यता आएर 0 भयो। अब के गर्ने, यसलाई सल्भ गर्ने। ओके, कसैलाई समस्या छ भन्नुहोस् त? यहाँसम्म मात्रै हाम्रो हायर क्लास हो, योभन्दा तल त सिम्पल हो है, तल्लो क्लास नै हो, तल्लो क्लासको म्याथ नै हो, अरू केही पनि होइन है। ल अब के गर्नुहोस् त, यो अलिक फ्याक्टराइज गर्न गाह्रो भयो, किन गाह्रो हुनु, फर्स्ट इन लास्ट गर्नु मिल्छ है, फर्स्ट इन लास्ट गर्दा हुन्छ। फर्स्टमा कति छ 6 छ, यहाँ कति छ 6 छ, यहाँ कति छ 50 छ, भनेपछि फर्स्ट इन लास्ट 6 इन्टु 50 गर्दा कति आउँछ 6 5 त 30, 0को 0 300 भयो, ठिक छ। अब यहाँ कति छ, यहाँ 35 छ है, 35लाई के गर्नु पऱ्यो भन्दा 35लाई कति गरेपछि हुन्छ, 20 प्लस 15 गर्दा कति हुन्छ 35 हुन्छ, र 20 इन्टु 15 गर्दा कति हुन्छ हाम्रो 300 हुन्छ है, कति हुन्छ ठ्याक्कै 300 हुन्छ। भनेपछि के गर्नु पऱ्यो, कति गर्नु पऱ्यो हामीले 35 भनेको कति रहेछ हाम्रो 20 प्लस कति हो 15 रहेछ है, 20 प्लस 15 गर्नु पऱ्यो है। यसरी गरे पनि हुन्छ होइन, तपाईँले क्यालकुलेटर युज गरेर गर्दा पनि हुन्छ है, ठिक छ, क्यालकुलेटर युज गरेर गर्दा पनि हुन्छ। के छ हेर्ने क्यालकुलेटर कसरी गर्ने भनेर
सर।
हेर्ने कि हेर्ने हौ,
थर्ड लास्ट भनिदिनु न।
गरेकै छैन भाइ, गर्न छु। लु हेर्नुहोस्, अब के गर्नु पर्यो, 6 के स्क्वायर माइनस कति गर्नु पर्यो भने त यो 35 भनेको 20 प्लस 15 गरेर गर्ने है, अनि यो माइनसले ओपन गर्दा कति आउँछ प्लस हुन्छ गरेर, यस्तो गरे पनि हुन्छ। अथवा सिधै के गर्नु पर्यो, 35 भनेको 20 के माइनस कति हो 15 के हो, यति जोड्यो भने कति हुन्छ माइनस 35 हुन्छ है। मैले किन गरेँ भन्ने कुरा तपाईँलाई फर्स्ट लास्ट मैले सिकाइसकेँ। कति भयो 0 भयो। अब के हो, के कमन छ हेर्नुहोस् त, के कमन छ यसमा, यसमा कमन छ हौ, 2 कमन छ, 2 के, यसमा 2 के कमन भयो है, किनकि यसमा 2 के कमन छ, यसमा 2 के कमन छ, 2 के कमन आयो।
के बच्यो भनेपछि यो 3 बच्यो हैन, 3 के बच्यो है। तपाईँ के बुझ्नुहोस् भन्दा यस्तो हो कि के पनि होइन यो, just 6 x square minus 35 x plus 50 is equal to 0को हामीले के गरेका छौँ, फ्याक्टराइज गर्न थालेका छौँ, अरू केही पनि नबुझ्नुहोस्, यो सिम्पल हो है होइन। यसो त तल गएसम्म कति गरेको, अलिक ठुलो नम्बर ठुलो भयो तपाईँलाई समस्या भयो होला होइन। ल अब के गर्ने, अब केही गर्नु पर्दैन। ओके अब के गर्नु पर्यो, कमन लिनु पर्यो, माइनस 20 के, 20 के होइन, यो 22 के बाहिर गइसक्यो भनेपछि कति आउँछ, 10 बच्छ यहाँनिर है होइन। भन्छ 20 भनेको त त्यही त बुझ्नु भएन, 20 के भनेको कति आउँछ, 2 के इन्टु 10 10 हो नि त, यसरी आएको बाहिर है। यति साह्रो त भन्नु भयो के भन्नु। ल माइनस अब के कमन, अब यहाँ 3 के माइनस 10 आउने बित्तिकै यहाँ पनि के आउँछ, ब्राकेटभित्र पनि कति आउनुपर्छ, 3 के माइनस 10 आउनै पर्छ है। ल अब के गर्ने त्यसको लागि, कति कमन लिने भन्दा यो दुइटामा 3 कमन लिने होइन, 5 कमन लिने। यो 3 के आउँछ, यो माइनसले यो भित्रको लागि के बनाउँछ, प्लसलाई माइनस बनाउँछ, अनि कति आउँछ 10, 10 5 जा 50 है, 10 5 जा 50। ओके मिल्यो है। 3 के 3 के कमन आयो, 3 के माइनस 10, ठिक छ। यो बाहिर एउटा आयो, अर्को के भन्छ 2 के यहाँ छ, माइनस 2 माइनस है, 2 के माइनस कति भयो, 5 भयो है। ल यसलाई अलिक सफा गरौँ। लु अब is equal to कति हो, 0। मैले के गर्ने अब, आइदर लामो पो रहेछ हौ सोचेँ भन्दा त, either 2 k minus 10 is equal to कति हो, 0। अनि के भन्छ हेर्नुहोस् त, यो सो 2 के होइन 3 के है। आइदरमा के आउँछ, 3 k minus 10 is equal to कति हो, 0। अनि 3 के is equal to कति हो, 10, k is equal to 10 by कति हो, 3 आयो, एउटा है। अनि अरमा गर्नुहोस् त, अरमा के आउँछ भन्नुहोस् त, अरमा गर्दा यो 2 k minus 5 is equal to कति हो, 0, 2 के is equal to कति हो, 5, के is equal to कति हो, 5 बाई कति हो, 2। दुईवटा आन्सर है, ठिक छ। कतिवटा दुईवटा, अनि के गर्नुहोस् भन्दा therefore k is equal to 10 by 3 comma 5 by कति हो, 2 आन्सर। लु अब सोध्नुहोस्, अब सोध्नुहोस् है, अब सोध्नुहोस्। हेलो, कसैलाई समस्या छ भन्नुहोस् है, भन्नुहोस्।
सर।
हजुर,
लेफ्ट साइडको थर्ड स्टेप भनिदिनु न।
लेफ्ट साइडको थर्ड यो स्टेप,
हो त्यही, त्यो तल्लो।
यो स्टेप तपाईँ ढिलो आउनुभयो, हेर्नुहोस्।
हजुर सर।
यो 4 4 4 6 छ, यसको तल कति आउँछ, ठ्याक्कै 4 आउँछ है। त्यो 4ले के गर्नु पर्यो, यता 6ले मल्टिप्लाई गर्नु पर्यो। 4ले 6ले गर्दा कति आउँछ, 6 4 त कति 24 भयो नि त। अनि यसको तलको 4 आउँछ गर्दैन, यसको तल पनि 4 आउँछ, त्यसको ठ्याक्कै यसको तल 4 आउँछ। हो त्यो 4ले मलाई 0ले इन्टु गरेँ, कति कति लामो गर्ने भनेर के, त्यो 4ले के गरेँ मैले 0ले इन्टु गरिदिएँ, अनि बाँकी बचेको टर्मै यो। यहाँ दुईवटा स्टेपलाई मैले छोडाएको छु है, कति लामो तान्ने भनेर मैले धेरै। यहाँ पनि तपाईँले सिधै लेख्न पाउनुहुन्छ, यसपछि यो सिधै यो पछि यो लेख्न पाइन्छ। ओके ठिक छ। अब यो कसरी आयो त, म तपाईँलाई क्यालकुलेटर देखाएँ, क्यालकुलेटर हेरौँ है त।
सर, यो साइन चाहिँ कसरी चेन्ज भयो सर?
कुन साइन
यो तलको लास्टको लेफ्ट साइडको।
तल यो तिमी ढिलो आयो भाइ, तिमी ढिलो आयो क्या नि,
हजुर हजुर। हजुर।
त्यही भएर त कुरो। माइनस कमन आइसकेपछि के आउँछ भन्नुहोस् त, यस्तो हुन्न। यो माइनस कमन लिँदै गर्दा कि अगाडि त माइनस राख्नु भएन नि त, माइनस कमन लिएँ मैले, त्यो भए यो प्लस के भयो माइनस भयो, यो माइनस के भयो प्लस भयो, अनि जुन माइनस आएको थियो नि त्यो माइनस जिरोसँग इन्टु भयो है, यस्तो। यसपछि लेख्नु पऱ्यो। अब बुझ्नुभयो है, बुझ्यो? यति सिम्पल सिम्प्लिफाई गरे मात्रै। ओके अब यो के आउँछ, यो आन्सर कसरी आयो, 10/3 र 5/2 आएछ नि, यस्तो पनि गर्नु मिल्छ है। तपाईँले क्यालकुलेटर देखाएँ। यो हाम्रो क्वाड्रेटिक इक्वेसन है, कति छ हाम्रो पावर हेर्नु त, यहाँ कति छ 6, यहाँ कति छ हेर्नु त, यो के को स्क्वायर छ नि त, यो हाम्रो क्वाड्रेटिक इक्वेसन हो, यसलाई यस्तो पनि गर्नु मिल्छ है। ल हेर्नुहोस्, तपाईँले क्यालकुलेटर छ भने म सँगसँगै गर्नुहोस् है, म सँगसँगै गर्नु, तपाईँलाई सिकाइहालेँ मैले, ठिक छ। लु अब के गर्नु पर्यो? सबभन्दा पहिलो काम के गर्नु पर्यो? मोड थिच्नु पर्यो। मोड थिचेपछि के आउँछ? यहाँ 5मा इक्वेसन छ, इक्वेसन लेखाएको छ 5 छ है, 5 थिच्नु पर्यो, मोड थिच्नु पर्यो सबभन्दा पहिलो काम। अनि त्यसपछि इक्वेसन लेखाएको छ 5 थिच्नु पर्यो, 5 थिचौँ, 5 थिचेपछि के आउँछ? अब हेर्नुहोस्, माथिको लिनियर इक्वेसन के आउँछ? दुईवटा भेरिएबलको, यो 2मा लेखाएको छ तिनवटा, यो लिनियर इक्वेसन तिनवटा भेरिएबलको, अनि के छ हाम्रो 3 चाहिँ लेखाएको छ, यो एक्सको पावर 2 छ नि, यो क्वाड्रेटिक इक्वेसन हो।
स्क्रिन सेयर भएको
त्यसपछि एक्सको पावर 3 छ बाई क्वाड्रेटिक हो है, त्यो चाहिएन हामीलाई।
सर, स्क्रिन सेयर त भएन।
हजुर,
छैन। स्क्रिन सेयर भएको छैन।
स्क्रिन सेयर भएन।
ए स्क्रिन सेयर भएन नि, ओहो स्क्रिन सेयर भएन, के गरौँ यसो गरौँ हुन्छ है, थोरै दुःख गरेँ मैले, स्टप सेयरिङ गरेँ फेसहरूलाई, यसलाई त के गरौँ त हौ, स्टप सेयर त गर्नु पऱ्यो। नातिदिनुहोस् है, नातिदिनुहोस्, यसलाई गर्नु पऱ्यो, फेरि सेयर गर्नु पऱ्यो, स्क्रिन सेयर गर्नु पऱ्यो क्या, स्क्रिन सेयर गर्नु पऱ्यो है। लु अब स्क्रिन सेयर गरेपछि आउँछ मजाले। म त आयो भनेर म त सोचिरहेको थिएँ, केही भएन है, ठिक छ, ओके। स्क्रिन सेयर है, क्यालकुलेटर, ओके। मैले धेरै बोलेको छु कि अघि नै बोल्नु पर्ने, त्यो सकिहाल्यो। अब के गरौँ, सबभन्दा पहिले के गर्नु पऱ्यो? क्यालकुलेटर अन गर्नु पऱ्यो है, ठिक छ। ल सबभन्दा पहिला मोड थिच्नु, मोड थिच यस्तो आउँछ, मोड थिच्ने बित्तिकै यो ठ्याक्कै आउँछ भने त मोड थिच्नुभयो, हेलो, मोड थिचेपछि ठ्याक्कै के आउँछ? यस्तो आउँछ, त्यसपछि यस्तो आउँछ, त्यसपछि यहाँ 5मा के ल्याएको छ?
Yes sir.
इक्वेसन ल्याएको छ, 5 थिच्नुहोस्। अनि त्यो के आउँछ यहाँ क्वाड्रेटिक थ्रीमा के आउँछ ठ्याक्कै यो सिक्स के स्क्वायर जस्तो छ नि त होइन, क्वाड्रेटिक इक्वेसनमा छ है यो ठ्याक्कै हाम्रो इक्वेसन त्यस्तै फर्ममा यो छ। भने के गर्नु पर्यो? यो 3 थिच्नुहोस्। अब के लेख्नुपर्छ भन्दा हामीले चाहिँ यो ए लेखाएको छ, यो भनेको ए हो, AX square plus BX plus C हो, ठ्याक्कै हो। यो ए हो, के स्क्वायर अगाडि छ 6 छ भनेको 6 छ नि त, त्यही भएर ए को ठाउँमा कति लेख्नु पर्यो तपाईँले? 6 लेख्नु पर्यो, 6 थिच्नुहोस्। अब इक्वल थिच्नु पर्यो है, इक्वल। अनि यो के भने एक्स जस्तो बुझ्नुहोस् न तपाईँले। अनि के को अगाडि कति छ यहाँ? -35 छ भने त -35 थिच्नु पर्यो, -35। अब फेरि इक्वल थिच्नुहोस् है, इक्वल इक्वल। अनि फेरि सीको ठाउँमा गयो नि त यो ब्ल्याक भएर, अनि सीको ठाउँमा कति छ यो लास्टमा कति छ? 50 छ, 50 थिच्नुहोस्, 50 थिच्नुहोस्। अनि अब इक्वल गर्नुहोस्, फेरि इक्वल गर्नुहोस्। अब कति एक्स वान भनेको फर्स्ट एउटा भ्यालु कति आयो? 10/3 आयो, यहाँ 10/3 आएछ। अर्को भ्यालु फेरि इक्वल थिच्नुहोस्, 5/2 आउँछ, 5/2 आयो, अर्को भ्यालु 5/2 आयो। यसरी के हुन्छ हामीले क्वाड्रेटिक इक्वेसन के गर्छ सल्भ गर्छौँ है, ठिक छ, बुझ्नुभयो होला, नभए फेरि रिपिट गरेर होला बुझिन्छ है। ओके, तपाईँलाई म काम दिएँ। अब यो स्क्रिनसट गर्नुहोस् है, पहिला यो स्क्रिनसट गर्नुहोस्, अनि यो तपाईँलाई काम भयो। यसको आन्सर कहाँ लेख्नुहोस्, सल्भ गरेर मलाई पठाउनुलाई। ओके, यो हाम्रो यो चाहिँ युट्युब भिडियोमा युट्युबमा सेयर हुन्छ है, त्यहाँ चाहिँ कमेन्ट बक्समा तपाईँ कमेन्ट गर्नुला सबैजनाले, कुरो बुझ्नुभयो? सही गर्न सक्यो नि त होइन? कति हुन्छ यसको आन्सर त्यो कमेन्टमा कमेन्ट गर्नु पऱ्यो है, ठिक छ। दिल्ली भाइ, हेलो दिल्ली भाइ, कस्तो लाग्यो?
हजुर सर, हजुर। हजुर सर, एकदम बवाल।
बबाल छ?
हजुर सर।
हो, भाइलाई एउटा मौका दिएँ मैले, भाइलाई मौका दिएँ मैले बोल्नको लागि
हजुर सर। हजुर। हजुर सर, भन्नुहुन्छ।
होइन? हेलो भाइ, ल तिम्रो भिडियो पनि अन गरेर दिएँ। हाम्रो क्लासको बारेमा कस्तो लागिरहेछ अप्ठ्यारो नमानिकन? हेलो दिल्ली भाइ, केही फरक पर्दैन, अन गर ल, तिमी देखे देखियो ल, ए जुङ्गा त जुङ्गै हो नि के, केही भएन।
हजुर। हजुर सर, हजुर।
हाम्रो क्लास कस्तो लागिरहेछ भाइ? तिमीले क्लास त लिइरहेछौ, ल भन।
हजुर सर, एकदम रमाइलो। अनि मेरो जिरो लेभल थियो सुरुमा स्टार्टमा मैले जोइन गर्दाखेरि, अहिले एकदम इम्प्रुभ भइरह, बुझिरहेको छु रेकर्डिङ भिडियो अनि एकदम।
भूकम्प आएको छ भाइ त्यहाँ? भाइ त्यहाँ भूकम्प आएछ?
हजुर सर।
भूकम्प आएर त्यहाँ?
भूकम्प अघितिर आएको थियो, अहिले आएको छैन।
तिमी हल्लिरहेको छौ कि नहल्लेर कुराहरू? ल ठिक छ।
भन्दाखेरि
क्लास कस्तो लाग्यो भने भन त?
अहिले एकदम बुझिरहेछ। क्लास एकदम रमाइलो लागिरह सर, बुझिरह, रेकर्डिङ भिडियो नि बुझिरह, यो सजिलो लागिरह यत्रो।